म बाहिर निकाल्छु ल।
अँ ल।
बाहिर निकाल्नु। कहाँ यसको शरीर देख्ने बित्तिकै डर लाग्ने नि हजुर।
अब अहिले चाहिँ यो किन भागेन भन्ने लाग्यो होला तपाईँहरूलाई। यो सर्प यहाँ किन बसिराख्यो, अब नागको छोरा र बाघको छोरा एकै ठाउँ बस्दैन भनेर सुनेको सानैबाट होइन, यो खाएको भएर नभागेको हो कि। यो सर्प है, यो चाहिँ धामन सर्प हो। यो चाहिँ हामीले मेनली चाहिँ यसले मुसा खाने भएको भएर यसको नेपाली नाम नै मुसा खाने सर्प हो।
अब हामीले छोए टोक्ने, अहिले बाबुलाई समात्दा नटोक्नुको कारण के हो?
हजुर। होइन, यस्तो हो नि त, जस्तो अघि मैले यसको ट्याप झ्याप्प टाउको समातेँ नि, मलाई टोक्न लाग्थ्यो, ख्याल गर्नुभयो, मुख झ्याप्प फिजाइसकेको थिएँ नि। हो, यसरी चाहिँ यसलाई अलिकति हार्म गर्यो भने अथवा यसलाई गाह्रो फिल भयो भने चाहिँ यसले टोक्ने हो कि। सो हेलो एन्ड नमस्ते सबैजनालाई, नेपाल स्नेक रेस्क्यु टिमको अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म फेरि एउटा स्नेक रेस्क्यु गर्न जाँदैछु। अनि आज चाहिँ मसँग साधन नभएको कारणले चाहिँ सोही घरबाट मलाई चाहिँ लिनको लागि आउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ क्याम्पसभित्रबाट निस्किँदैछु। अनि उहाँ चाहिँ क्याम्पस गेटनिर आइपुग्नु भएको छ अरे। सो सर्प चाहिँ ऱ्याट स्नेक हो, तर एकदमै डर भयो भन्नेको कारणले चाहिँ म निस्किँदैछु। अल्छी भइएछ, त्यहाँबाट यहीँसम्म हिँड्दै आउँदा पनि स्यास्या हुन लाग्यो। स्कुटरले मेरो बानी बिगारेछ, यस्तै हो। सो अहिले चाहिँ हामी पृथ्वी चोकमा छौँ। अनि यहाँनिर चाहिँ ट्राफिक लाइटमा चाहिँ हामी एकैछिन अड्किरहेको छौँ। सो यो बिरौटामा चाहिँ हामी रेस्क्युको लागि जाँदैछौँ।
सिमाना गयो अघि भ्यागुता खाएको हजुरको है।
हजुर।
अहिले अलिक उता छ, अहिले मैले लाइटले हेरेँ, यहाँ हो नि त, यहाँ उता छ त्यो तल।
ए ओके, एकछिन लाइट दिनु।
त्यो मैले हेरेँ अघि लाइटले, हजुर, त्यसले भ्यागुता खाएको थियो हजुरको। त्यो बाहिरै थियो, हजुरले त्यहाँ खुट्टा टेक्ने ठाउँमै थियो पहिले। भित्र पस्यो त्यो बहिनीको जिब्रो चलाएको थियो, त्यसले निलिसक्यो त्यो भ्यागुता।
सो यहाँनिर चाहिँ सर्प छ, धामन सर्प।
जिब्रो बाहिर नछाडेको मैले लाइट
गाइज हट्नु त के। ओइ हट्नु।
बाहिर जानु त, बाहिर बाहिर बाबु जाऊ, तिमी जाऊ न अगाडि सर।
ल।
म बाहिर निकाल्छु ल।
अँ ल।
बाहिर निकाल्नु, बाहिर निकाल्नु।
हट्नु न भाइ, ल्यान्डस्केपमै खिचिदिउँ है।
स्कुटी छ छेउमै पछाडि ख्याल गर्नु।
खै आन्टी हट्नु त।
अब यसले खाएको भ्यागुता यहीँनिर छ, यो मेरो हातमा छ भ्यागुता चाहिँ है।
तर हजुरले देख्नु निलिसक्यो नि होइन, त्यसले तपाईँ आउनुभन्दा अगाडि निलिसक्यो यसले, त्यही भएर।
हजुर हजुर, ठ्याक्क म आउँदा मैले फोटो हेर्दाखेरि चाहिँ खाँदै थियो होइन, भ्यागुता नै हो नि ठुलोवाला।
भ्याएको त ठुलो छ, यहाँ 4-5 दिन आइरहन्थ्यो त्यो भ्याएको त।
हजुर,
त्यसलाई यही भ्याएको त समाउँदै म डिस्टिल वाटर त्यो पानी लिन जाँदाखेरि ठ्याक्कै देखेँ है।
यो चाहिँ धामन सर्प हो है, यो विषालु सर्प होइन।
विशाल यसले विषालु होइन होइन त्यति। हजुर
सबैजनाले सुन्नु है, यो बिरौटा एरियामा चाहिँ यो एकदमै धेरै पाउँछ यो सर्प है।
नबोल्नु न।
यो चाहिँ धामन सर्प हो। यो चाहिँ हामीले मेनली चाहिँ यसले मुसा खाने भएको भएर यसको नेपाली नाम नै मुसा खाने सर्प हो। फेरि आज भ्यागुता किन खायो भन्नु होला, भ्यागुता पनि खान्छ, मुसा, भ्यागुता, छिप्कली यिनीहरू चाहिँ यो सर्पले खान्छ होइन। त्यही भएर अनि यो सर्प चाहिँ विषालु चाहिँ होइन, तर झ्याप्पै हेर्दाखेरि अब ठुलो साइज देखेपछि त अब डर लागिहाल्छ नि।
हो, त्यही भएर हो।
अब हामी पो त्यही फिल्डमा हिँड्ने मान्छे भयो, सर्प देखेपछि डर लाग्दैन होइन। तर तपाईँहरूले चाहिँ अरू बेला पनि सर्प देख्नुभयो भने यो बिरौटामा चाहिँ विषालु सर्पहरू पनि छ, अविषालु सर्पहरू पनि छ। हामीले यहीँबाट किङ कोब्रा पनि रेस्क्यु गऱ्यौँ, धामन पनि रेस्क्यु गऱ्यौँ, कोब्रा पनि रेस्क्यु गऱ्यौँ होइन। अब तपाईँहरूले अरू बेला सर्प देख्नुभयो भने चाहिँ सुरुमा तपाईँहरूले शरीर र टाउको हेर्नु क्या सर्पको, जस्तै हेर्नु है, सबैजनाले हेर्नु है, त्यहीँबाट हेर्नु है।
ए हजुर
यो जस्तै यसको शरीर मोटो छ नि है, तर घाँटीदेखि माथिको पार्ट सानो छ नि, टाउको त सानो छ नि त होइन।
हजुर पातलो छ,
प्राय अविषालु सर्पहरू जति पनि तपाईँहरूको एरियामा पाउँछ, सबै अविषालु सर्पहरूको चाहिँ शरीरभन्दा टाउको सानो हुन्छ। अनि विषालु सर्पको चाहिँ फेरि शरीर र टाउको एउटै साइजको हुन्छ, कि भने ठुलो हुन्छ कि भने एउटै साइजको हुन्छ।
एक नाचको हुन्छ।
अनि यसलाई छुट्याउने अर्को सजिलो तरिका भनेको चाहिँ फेरि के छ त भन्दाखेरि यसको यो यहाँनिरको यो तलपट्टि हेर्दा यो गाजल लगाए जस्तो देखिन्छ कि।
आँखामा?
हजुर, आँखाभन्दा मुनिपट्टि हो, यसले पनि यसलाई छुट्याउन सकिन्छ है।
हजुर हजुर।
अरूमा कोब्रा पनि यस्तै देखिन्छ कि फेरि।
हजुर।
अर्को मोनोस्लेट कोब्रा हुन्छ, हाम्रो पोखरामा पाउँछ, बिरोडामा पनि मजाले पाउँछ।
तपाईँले भनेअनुसार त ठ्याक्क चाहिँ यो घाँटी पातलो जुन छ नि,
हजुर, यस्तो बिख हुने टाउकोमा हो, सर्पको टाउकोमा हुन्छ, माथिपट्टि भेनम ग्ल्यान्ड भन्छ इङ्ग्लिसमा त्यसलाई है, नेपालीमा चाहिँ विष थैली भन्छ त्यसलाई। अब यसमा चाहिँ त्यो हुँदैन है, यसमा चाहिँ विष नै हुँदैन कि, यसको विष हुने भनेको शरीरमा हो। यसले हामीलाई टोकेर चाहिँ केही पनि हुँदैन, हामीलाई अथवा जोसुकैलाई पनि टोकेर के हुँदैन। तर के गर्छ त भन्दाखेरि चाहिँ एलर्जी, अब आफूलाई छालाको एलर्जी छ भने चाहिँ फेरि एलर्जी चाहिँ हुन्छ फेरि।
सुनिने त सुनिन्छ होला नि त।
अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तो सुन्नु है, अब यसले त भ्यागुता खान्छ, मुसा खान्छ होइन, जे पनि खान्छ नि त। त्यो हुँदाखेरि त्यो खाँदाखेरि चाहिँ त्यो उसको जुन खाएको छ नि भ्यागुताहरूको विष चाहिँ त्यो दाँतमा अड्केको हुनसक्छ, त्यसले हामीलाई टोक्यो भने चाहिँ फेरि हाम्रो छालामा असर गर्न सक्छ। त्यही भएर यस्तोले टोक्यो भने चाहिँ हामीले चाहिँ टिटानसको सुई लगाउँछौँ। तर तपाईँहरूले चाहिँ फेरि यदि कसैलाई यस्तै सर्पले टोक्यो भने पनि तुरुन्तै गण्डकी हस्पिटलमा पठाइदिनु है, त्यस्तो कसैलाई पनि नहोस्, तर यदि बाइचान्स कसैलाई टोकिहाल्यो भने चाहिँ गण्डकी हस्पिटलमा पठाइदिनु, त्यहाँ चाहिँ उपचार हुन्छ। अब विषालुले टोकेको रहेछ भने चाहिँ त्यो एन्टिभेनम चढाउनुपर्छ, त्यो चाहिँ फ्रीमा पाइन्छ। अब अरू हस्पिटलले लिने चार्जेस त लिन्छ, तर जुन त्यो एन्टिभेनम हो त्यो चाहिँ फ्रीमा पाइन्छ कि त्यहाँ चाहिँ है। त्यही हो,
भनेपछि यसको चाहिँ नि अविषाले सर्प यसो पातलो हुँदो रहेछ है घाँटी साइड
अनि
घाँटीबाट माथिपट्टिको भाग चाहिँ सानो हुन्छ कि।
अलि साँघुरो हुन्छ।
गर्मी भयो।
कहाँ यसको शरीर देख्ने बित्तिकै डर लाग्ने नि हजुर फेरि है कि?
अब अहिले चाहिँ यो किन भागेन भन्ने लाग्यो होला तपाईँहरूलाई, यो सर्प यहाँ किन बसिराख्यो, अब नागको छोरा र बाघको छोरा एकै ठाउँ बस्दैन भनेर सुनेको सानैबाट होइन, यो खाएको भएर नभागेको हो कि। यो खाएपछि चाहिँ उस्तै पऱ्यो भने त्यहीँ मुनि सायद तपाईँहरूले आज नदेखेको भए, खाएर लुकेको भए त्यो त्यहीँ लुकेर बस्थ्यो आनन्दले।
हजुर बसिरहन्थ्यो है।
यो पचेपछि मात्र निस्किन्थ्यो कि, किन भन्दा अहिले ऊ भाग्न सक्दैन कि। यदि उसलाई भाग्नु पऱ्यो भने उसले के गर्छ भन्दाखेरि यो खाएको चिज छ नि यसलाई चाहिँ ओकलिदिन्छ अनि बल्ल भाग्छ।
यो कति बेरमा पच्छ यसको त्यो
यो त लाग्छ, एक दुई दिन नै लाग्छ।
हो है।
हजुर
त्यही भएर त यो गाउँघरतिर कि त्यो मुसा खाने सर्प घर पस्यो भने 2-3 दिन नछोड्ने कारण त्यो रहेछ।
हजुर, ननिस्किने हो, त्यही हो। त्यो यस्तो हुन्छ कि अझै मुसा खानको लागि ऊ सानो प्वालमा छिरेको हुन्छ, अनि त्यो सानो प्वालमा छिरेर उसले खान्छ, खाइसकेपछि ऊ मोटाउँछ क्या, अनि त्यो प्वालबाट बाहिर निस्किने उसलाई गाह्रो पर्छ क्या। यसको जात फेरि कस्तो भन्दा जहाँ टाउको छिर्छ त्यहाँ शरीर छिराइदिन्छ कि मजाले। अब यसको टाउको सानो छ, जस्तो प्वालमा पनि छिरिदिन्छ, पछाडिको भाग त मोटो छ नि त, त्यो पनि जबरजस्ती छिराइदिन्छ क्या।
यसले अब हामीले छोए टोक्ने, अहिले बाबुलाई समात्दा नटोक्नुको कारण के हो?
हजुर, होइन यस्तो हो नि त, जस्तो अघि मैले यसको ट्याप छ्याप्प टाउको समातेँ नि, मलाई टोक्न लाग्थ्यो, ख्याल गर्नुभयो, मुख झ्याप्प फिजाइसकेको थिएँ नि। हो, यसरी चाहिँ यसलाई अलिकति हार्म गर्यो भने अथवा यसलाई गाह्रो फिल भयो भने चाहिँ यसले टोक्ने हो कि। अब मैले यसलाई हल्का समातेको मात्रै छु कि यहाँनिर, अब मैले यसलाई यहाँनिर मजाले अचेरेँ भने चाहिँ यसले मलाई पनि टोक्छ फेरि। अब जस्तै यत्तिकै यहाँ छोडिदियो भने अहिले तपाईँहरू कसैलाई पनि नटोकिकन ऊ भाग्छ कि। यो जात चाहिँ त्यस्तो हो कि यसलाई चलाउने अनि यसलाई गाह्रो नपर्दासम्म यसले कसैलाई पनि टोक्दैन, किन भन्दा मान्छेलाई टोकेर फाइदै छैन। ल हुन्छ, अहिले निस्किन्छु म।
ल ल धन्यवाद हजुरलाई। ल
ल एउटा बोरा चाहिँ दिनु न, मैले बोरा चाहिँ यसलाई,
बोरा।
बोरा मात्रै
हजुर मान्छेको बस्तीभन्दा टाढा लगेर छोडिन्छ, किन भन्दा यसको त यहाँ होइन नि त बस्ने ठाउँ त। कसैलाई छुन मन छ अनि भन्नु, टाउको यतापट्टि राखिदिन्छु, पुच्छर छुने भए छुनु ल।
छुनु।
सर्पलाई छोयो भने गति गरिन्छ भन्थ्यो क्या अरे, कता कता हो। छुने हो भाइ?
छुनु छुने हो। के बाँड्ने हो?
ल यसलाई चाहिँ सकभर टाढै लगेर हामीलाई त डर लाग्यो हेर्नु, यसको शरीरै हेर्ने देख्ने बित्तिकै डर लाग्यो।
होइन होइन, यस्तो हो होइन, हामी म त्यही भएर नि आएको हो, नत्र हामी त्यो बच्चा हुन्छ नि यस्तो फट्याङ्ग्रा सट्याङ्ग्रा समात्दै हिँड्ने,
बाँडिदिनु न।
यो पनि त एउटा तपाईँको शिक्षा उयो हो नि त।
अनि पछि चाहिँ अब यसैलाई अलिकति व्यवस्थित तरिकाले सिक्यो, अनि मतलब गर्दा गर्दै हुन्छ नि त। अब पहिला पहिला घाँटीमा समातेर हिँडिन्थ्यो भने अब अहिले चाहिँ अब अलिकति टुल्सहरू युज गरिन्छ, यसलाई पनि गाह्रो नहुने तरिकाले। त्यही।